जप्ने हुँ जहिले नि, दुःख कष्ट नपरोस् कहिले नि। दानवीर दातालाई जागो नारायण थान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान। सदाय नाम जप्ने हुँ जहिले नि, दुःख कष्ट नपरोस् कहिले नि। जागो नारायण थान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान। लौ नि आमाहरू के गरे होला, यो नाच्ने भजन हो क्या, सबैजना उठेर नाचिस्यो नि एकचोटि, कस्तो आनन्द गर्नुहुन्छ। यहाँ हाम्रो आराधना टेलिभिजनले खिचेर देख्दा फेरि सबै अल्छी भक्तहरू छन् भन्ने हुन्छ। सबैजना उठिस्यो त टिभीमा हेर्ने मान्छेले के हुन्छ भन्नुहोस् त, हामी यति थोरै छौँ त्यत्तिकै त हाम्रो यहाँ बानी बिग्रिसक्यो क्या, धेरै धेरै भिड उफारिरहेको बानी। ल सबैजना उठिस्यो है आमाहरू। मत्स्य नारायण कृपा होस् जहिले, धेरै सम्झी बस्या छन् भक्तले। जागो नारायण थान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान। मत्स्य नारायण कृपा होस् जहिले, धेरै सम्झी बस्या छन् भक्तले। जागो नारायण थान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान। हरि बोल। वृन्दावन मथुरा नन्दगाउँ, हरि तिमीलाई भुलेर म त जाउँ। जागो नारायण थान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान। वृन्दावन मथुरा नन्दगाउँ, हरि तिमीलाई भुलेर म त जाउँ। जागो नारायण थान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान। सबैले ताली बजाऊ है, ताली सेलाए बस्नेहरूले। नारायण नाम जपेरै मर्ने हो, बाँचुन्जेल दान पुण्य गर्ने हो। जागो नारायण थान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान। बाँचुन्जेल दान पुण्य गर्ने हो, नारायण नाम जपेरै मर्ने हो। जागो नारायण थान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान। हो कि होइन आमाहरू? यमराजले लान्छन् कि तानेर, काली जस्तै छदौला गरेर। जागो नारायण थान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान। यमराजले लान्छन् कि तानेर, जबरजस्ती पापीले गरेर। जागो नारायण थान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान। आद्य सेवा कृष्णकै गर्ने हो, राधा कृष्ण जपेरै मर्ने हो। जागो नारायण थान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान। आद्य सेवा प्रभुको गर्ने हो, नारायण जपेरै मर्ने हो। जागो नारायण थान, हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई नि वैकुण्ठ
को, मर्यादा पुरुषोत्तम सियावर रामचन्द्र भगवान को, पतित पावन भगवान नामको, पुरुषोत्तम महामासको। पुरुषोत्तम महामासमा दुई अक्षर मात्रै कथा श्रवण गर्न पाइयो भने पनि असाध्यै पुनित, असाध्यै भगवत कृपा हुन्छ भनिएको छ। अधिक मासमा अधिक अधिक कथा श्रवण गर्नु, अधिक अधिक दान गर्नु, दीप जलाउनु, पुरुषोत्तम मासमा सक्नेले मालपुवा बनाउनु, तिल लगाउनु, तुलसी राखेर चाहिँ दान गर्नु। अरे पुरुषोत्तम महिनामा प्रत्येक 3-3 वर्षमा आउने पुरुषोत्तम मासमा यदि मालपुवा बनाएर दान गरिएन भने अनि काँस चरेसको थालमा 33वटा मालपुवा राख्ने, घिउ, तुलसी पत्र, तिल लगाएर पहेँला कपडाले छोपेर चाहिँ दान गर्नाले गोलोकधाम प्राप्ति हुन्छ भनिएको छ। अब सक्नेले चरेसका थालमा, नसक्नेले केमा? टपरीमा, पुटक पात्र टपरीमा, सालको पातले बनाइएको टपरीमा। अब फेरि सक्नेले पनि चाहिँ गरिएन भने चाहिँ दोष छ है, सकिएन भने मात्रै। 3 वर्षमा आउने पुरुषोत्तम मासमा मालपुवा दान गर्नुभयो आजसम्म यहाँहरूले गर्ने जतिले हात उठाउनुहोस् त। ल, जसले गर्नुभयो सबैलाई सम्मान गरौँ, ताली बजाएर एकचोटि आफूले आफैलाई सम्मान गर्नुहोला। ल, प्रत्येक 3-3 वर्षमा चाहिँ मालपुवा दानको ठुलो महत्त्व छ। यहाँ पनि हिजो अस्ति आमाहरूले दान गर्ने भनेर भन्दै हुनुहुन्थ्यो, त्यो व्यवस्था मिल्दैछ। अनि पुरुषोत्तम मासमा दीपदानको पनि ठुलो महत्त्व छ, स्नानको पनि ठुलो महत्त्व छ, र त्यसै गरी कथा श्रवणको महत्त्व पनि अधिक अधिक छ। आज यहाँहरू टाढा टाढादेखि कथा श्रवणको लागि भनेर पाल्नु भएको छ। आउनुहोस्, अब विलम्ब नगरिकन कथातर्फ प्रवेश गरौँ। दशरथजी महाराजबाट विदा भएर राम लक्ष्मण मैया सीता अयोध्याबाट निस्किनु भयो। दशरथ महाराजले सम्झाउँदै हुनुहुन्थ्यो, बाबु नजाऊ न नजाऊ, मृत्युले त एक पल मार्ला, तिम्रो वियोगमा म पल पल मरिरहेको हुन्छु। राम यदि जाने नै भए मलाई पनि सँगै लगेर जाऊ भनेर आग्रह गर्दै हुए बक्सन्थ्यो। राम भगवानले सम्झाउनु भयो पिताजीलाई, पिताजी हजुरको वचनको पालना गर्नु त मेरो परम कर्तव्य, परम धर्म हो, त्यसैले चिन्ता नलिनुहोस् भनेर सम्झाउनु भयो। त्यहाँबाट वनतर्फ प्रस्थान गर्नुभयो। कैवटका सहायताबाट प्रभु राम नदी पार गर्नुहुन्छ। कैवटले प्रेमसँग प्रभुको चरणोदक पान गर्नुभयो। म नदी पार गराउँछु, हजुर संसारबाटै पार गराइदिनुहुन्छ। आज मेरो सौभाग्य, संसारलाई पार तारिदिने रामलाई मैले आज नदीबाट तारिदिन पाएको छु। म बडा सौभाग्यशाली छु। राम फर्किने बेलामा हजुरले मलाई दर्शन नदिकन नजानुहोला है भनेर बिन्ती गर्नुभयो र पारी लगिदिनु भयो। प्रभु राम मैया सीताजीलाई साथमा लगेर वन उपवन हुँदै अगाडि बढ्नुभयो। ती जङ्गलका काँडाहरू बिजे मैया सीताका पाउमा, प्रत्येक ती काँडाहरू प्रभु राम प्रेमपूर्वक निकालिदिनुहुन्छ। र यसरी सम्पूर्ण सन्तहरूको दर्शन गर्दै कहिले अत्रि महर्षिको आश्रम, कहिले भरद्वाज मुनिको आश्रम, सन्तहरूको दर्शन गर्दै प्रभु राम पञ्चवटीमा पुग्नुभयो। त्यहाँ गएर पर्णशाला निर्माण गर्नुभयो। तर वनको यात्रालाई, वनको निवास स्थानलाई पूर्णता दिँदै आफ्ना दिनचर्या अगाडि बढाउन लाग्नुभयो। यही बीचमा सुपर्णखा नाम गरेकी राक्षसी आइन्, जसलाई लक्ष्मणजीले खड्गद्वारा चाहिँ नाक काटेर पठाइदिनु भयो। रावणले मैया सीतालाई हरण गर्ने उद्देश्यबाट अगाडि आयो। आफ्ना मामा मारिचसँग आग्रह गर्दै सुनको मृग बनिदिन आग्रह गर्दछ। एक दिन माता सीता पुष्प वाटिकामा पुष्प लिन जानुभएको समयमा सुनको मृगको आकृतिका रूपमा मारिच सुवर्णका मृग बनेर आए। माता सीताको मन लोभियो, गएर प्रभु रामसँग आग्रह गर्नुभयो, हे राम, हे रघुनाथ, मैले आज सुनको सुवर्णको मृग देखेँ, यो मृग ल्याइदिन पर्यो। न निर्मितं चैव न दृष्टपूर्वा न श्रूयते ममया कुरङ्गा तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। आजभन्दा पहिला न सुनेको थिएँ न कतै पढेको थिएँ सुनको मृग हुन्छ भनेर, तथापि रघुनन्दनमा एउटा यस्तो इच्छा जागृत भयो कि म सुनको मृग समाएर ल्याउँछु। विनाश हुने समयमा विपरीत बुद्धि जागृत भयो। प्रभु राम सुवर्णाकृतिको मृग लिन भनेर जानुभयो। भगवानले मृग देख्नुभयो, बाण प्रहार गर्नुभयो, बाण उड्दै गएर मृगको पेटमा लाग्यो। राम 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 भनेर आवाज दियो त्यो मृगले। मैया सीताले आवाज सुन्नुभयो, बाबु हजुर दाजुलाई विपद पर्यो, हजुर जानुहोस् भनेर आग्रह गर्नुभयो। रामले भन्नुभएको छ, बाबु म नआउन्जेल तिमी भावीको रक्षा गरेर बस्नु। यता दाजुको वचन उल्लङ्घन गर्नु पनि दोष लाग्ने, भाउजूको वचन उल्लङ्घन गर्नु पनि दोष। यदि हजुर जानुहुन्न भने म धनुष धारण गरेर म बचाउन जान्छु भन्नुभयो। माता सीताको आग्रहलाई स्वीकार गरेर लक्ष्मण रेखा, आचार्यहरूले भन्नुहुन्छ लक्ष्मण रेखा कोर्नुभयो। लक्ष्मणजी महाराजले अनि आग्रह गर्नुभयो भावी सीतालाई, हामी नआउन्जेल हजुर यो रेखाभन्दा बाहिर नजानुहोस् भनेर सारा वनका देवतालाई माता सीताको रक्षा गरिदिनका लागि आग्रह गर्नुहुन्छ। अनि दाजु भएको ठाउँतर्फ जानुहुन्छ। यता यही बिचमा रावणले योगीका भेष धारण गरेर आउँछन्। भिक्षाम देही भिक्षाम देही भन्दै द्वारमा पुग्छन्। मैया सीताले भित्रबाट भिक्षा लिएर आउनुहुन्छ। भिक्षाको साथ साथमा रावणले मैया सीतालाई नै हरण गरेर लिएर जान्छ। जब लक्ष्मणजीलाई देख्नुहुन्छ रामले, किन छोडेर आयो बाबु राम, बाबु लक्ष्मण दाजु हजुरको आवाज भनेर माता सीताले आग्रह गर्नुभयो जानको लागि। उल्लङ्घन गर्न सकिन भावीको वचन र म आएँ, जाउँ हिँड छिटो भनेर रावणका दूतका रूपमा आएका रावणका मामा मारिचलाई प्रभु रामले कल्याण गरिदिनुभयो र लक्ष्मणजीलाई साथमा लगेर आउनुभयो पञ्चवटी। माता सीतालाई देख्नु भएन, वन वन हासिती हासिती भन्दा अगाडि बढ्नुभयो। कबन्धलाई भगवानले कल्याण गर्नुभयो। माता सीतालाई हरण गरेर लिएर गयो रावणले। बिचमा गिद्धराज जटायुले रोक्ने प्रयत्न गर्नुभयो। गिद्धराज जटायुलाई रावणले खड्ग प्रहार गरेर चुरचुर पारिदिए। माता सीतालाई उडाउँदै लगिरहेका छन् कङ्कण र भगवानले आफ्नो उत्तरीय वस्त्रलाई फ्याँकिदिनुभयो। किष्किन्धामा पुग्यो, जसलाई सुग्रीव सैन्यले प्राप्त गर्नुभयो। वन वन हासिती हासिती भनेर पत्नी वियोगमा तडपिँदै प्रभु राम यहाँबाट अगाडि सबरीका कुटीमा पुग्नुहुन्छ। जुन कथा हामीले अस्तिका दिनमा श्रवण गरेका थियौँ। सबरीलाई भगवानले कृतकृत्य तुल्याउनुहुन्छ। 4-5 वर्षकै सबरीले मतङ्ग महामुनिबाट प्राप्त गर्नुभएको गुरु दीक्षालाई साधनाका रूपमा बदल्दै एक दिन मेरो घरमा राम आउनुहुन्छ भनेर प्रतीक्षा गर्दै हुनुहुन्थ्यो। आज 87 वर्षका उमेरमा बल्ल प्रभु राम सबरीका घरमा जानुभयो र आतिथ्यतालाई स्वीकार गर्दै त्यहाँबाट अगाडि गिद्धराज जटायुसँग भगवानको भेट, जसलाई भगवानले आफ्नै वरदहस्तबाट कल्याण गर्नुभयो। हनुमानजीको सहायताबाट सुग्रीवसँग मित्रता, बालीलाई भगवानले छिपेर बाण प्रहार गर्दै कल्याण गर्नुहुन्छ। अनि सम्पूर्ण नल नील सहित बाँदर सैन्य सुग्रीवादीका साथमा भगवानले राम सेतु निर्माण गर्दै 7 समुद्रलाई पार गर्दै लङ्कामा प्रवेश गर्नुहुन्छ। त्यसपछि लङ्कावती रावणलाई भगवानले कल्याण गर्नुहुँदै कुम्भकर्ण र रावणमाथि भगवानको अनुग्रह भयो र 14 वर्षको समय व्यतीत गर्दै मैया सीतालाई भगवानले स्वीकार गर्दै अयोध्यामा भगवान प्राप्त हुनुहुन्छ। अयोध्यामा धुमधामसँग राजकीय सम्मानका साथमा प्रभु रामको सेवा, रामलाई गद्दी आरोहण गराउनुहुन्छ गुरु वशिष्ठका साथमा। पछि गएर ग्रामवासीको राम जस्तो हो र म अर्काकी पत्नी अरूले लगिसके कि आफ्नी पत्नी फेरि फिर्ता ल्याउने भनेको वचन सुन्नु भएपछि पत्नी सीतालाई वाल्मीकि मुनिका आश्रममा पुर्याउनुहुन्छ, अश्वमेध यज्ञ गर्नुहुन्छ। सारा पृथ्वीका जुन भूभार हरण गर्नुपर्ने थियो रामले, सम्पूर्ण भूभार हरण भइसकेपछि मैया सीता जसरी जनक नन्दिनीका रूपमा मिथिलामा प्राप्त हुनुभएको थियो, त्यस्तै गरी माता धरतीका गोदमा मैया सीता जानुहुन्छ। ऋषिका श्राप तुल्याउँदै लक्ष्मणजीलाई शीर्ष बनाएर भगवानले पठाउनुहुन्छ। अयोध्यावासीका साथमा प्रभु राम अहिले वैकुण्ठ लोकतर्फको यात्रालाई गरिबक्सिन्छ भन्ने सम्मको अद्भुत दिव्य चरित्र शौनकादि ऋषि प्रणालीलाई सुतनामा पौराणीले निवेदन गरिबक्सनुभयो। सत्यव्रत राजालाई दिव्य प्रसङ्गमा रसस्वादन गराउँदै भइबक्सन्छ। दितिका गर्भबाट जति पनि बालकको जन्म भएको थियो ती सब तमाम बालकहरूलाई भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, अदितिका गर्भबाट जति पनि जन्मिएका आदित्य आदि देवताको स्वर्गका राजा विभिन्न लोकपालहरू बनेर रहने अवसर प्राप्त गर्नुभयो। मेरो सन्तान चाहिँ सधैँभरि चाहिँ दुखीका दुखी भए भनेर कश्यपसँग दितिले प्रार्थना गर्छिन्। कश्यपले पुत्रोत्पादनको लागि योग्य विधिहरू यहाँ निरूपण गर्नुहुन्छ, जुन प्रसङ्ग हामीले हिजो श्रवण गरेका थियौँ। 49 मरुदगण उत्पत्ति भएका प्रसङ्ग। त्यसपछि घोर तपस्या गर्दै दितिका घरमा भगवत कृपाले वज्राङ्ग नाम गर्नुभएको सुन्दर बालकको जन्म, मातापितालाई सेवा गर्दै वज्राङ्ग ब्रह्माजीको कठोर तपस्या गर्न जानुहुन्छ। अद्भुत तपस्या गर्नुहुन्छ। ब्रह्माजी प्रसन्न भएर आउनुहुन्छ र भन्नुहुन्छ, ददामि सर्वकामांस्ते उत्तिष्ठ दितिनन्दन। एवं उक्तस्तदुत्थाय दैत्येन्द्रस्तपसां निधि। राजन, तिमीले जे वरदान माग्छौ तिम्रो सारा मनोवाञ्छित फलमा प्रदान गर्दछु, उठ बाबु भनेर ब्रह्माजीले निवेदन गर्नुभयो। अनि वज्राङ्ग दशमला जोड्दै बिन्ती गर्छन्, प्रभु ममा कुनै पनि असुर भावको कामना नहोस्, भगवत कृपाले जन्मिएका कारणले गर्दा आसुरी भाव अलिकति पनि मेरो जीवनमा नहोस् भनेर आग्रह गर्नुभयो भगवानसँग। भगवानले यस्तै होस् भनेर चाहिँ आशीर्वाद दिनुभयो। आशीर्वाद प्राप्त गर्नु भएर गृहस्थमा जानुभयो, जसको विवाह वराङ्गीका साथमा भएको थियो। इन्द्रले वज्राङ्ग तपस्या गर्नुभएको समयमा यी वराङ्गीलाई धेरै दुःख दिनुभयो। असाध्यै चिन्तित थिए आफ्ना पतिसँग वराङ्गीले, पतिदेव हजुर तपस्यामा जानुभएको समयमा इन्द्रले कहिले सर्प बनेर आउने, कहिले पशु बँदेल बनेर आउने, सारा दुःख दिने गरी असाध्यै मलाई दुःख दिए इन्द्रले भनेपछि अब रिसले क्रुद्ध हुनुभयो वज्राङ्ग, पुनः तप गर्न जान्छु भनेर तपस्या गर्न जानु आँट्दै हुनुहुन्थ्यो। त्यही बेलामा ब्रह्माजीले आउनुभयो र भन्नुभयो, बाबु फेरि कता तिमी? किमर्थं पुत्र भूयस्त्वं नियमं क्रूरमीच्छसि आहाराभिमुखो दैत्य तन्नो ब्रूहि महाव्रत। तिमी त भोजनका लागि भनेर गएका थियौ बालक, फेरि किन फर्किएर तपस्यातिर के भयो भन्दा, पितामह म तपस्यामा स्थित थिएँ, त्यहाँ मेरी पत्नीलाई इन्द्रले धेरै दुःख दिएछन्, अब निराहार म 1000 वर्ष पर्यन्त तप गर्छु, तपस्याको प्रभावबाट शक्ति सञ्चयन गर्नु पर्यो। ब्रह्माजीले भन्नुभयो, तिम्रो तपस्या अद्भुत छ, म प्रसन्न भए, चिन्ता नलिग, के चाहियो भन, मलाई देवतालाई युद्धमा हराउन सक्ने छोरा दिनुहोस् भनेर वरदान माग्नुभयो। पुत्रस्ते तारक हो नाम भविष्यति महाबल। बाबु तिम्रा घरमा तारक नाम गरेका पुत्र भविष्यमा हुनेछ, चिन्ता नलिग। जानुभयो वज्राङ्ग। भगवत कृपाले ब्रह्माजीको असीम अनुकम्पाद्वारा उहाँको घरमा तारकासुर नाम गरेको पुत्रको प्रादुर्भाव भयो। बडा अद्भुत आनन्द भयो दैत्यलाई, दैत्यराज वज्राङ्गलाई। अनि तारकले जन्म लिने बित्तिकै दैत्य कुलमा चाहिँ आनन्द उमङ्गै उमङ्ग प्राप्त भयो।
उत्साह उमङ्ग प्राप्त भयो। सबैले तारकलाई गएर भन्नुभयो, हे तारक, अब तिमी नै हो हाम्रा आशा। दैत्यहरूले जहिले पनि हामीलाई आक्रमण गरिरहेका छन्, अब हामीलाई दैत्य कुललाई रक्षा गर। देवताहरू बलशाली छन्, देवतालाई जित्नका लागि रामलाई प्राप्त गर्नु छ भने, देवतालाई प्राप्त गर्नु छ भने देवम भूत्वा देव, देवो भूत्वा देवम यजेत भनिन्छ। देवता जस्तै बनेर देवताको सेवा गर्नुपर्दछ अनि पुण्य प्राप्त हुन्छ। त्यसैले देवतालाई जित्नु छ भने देवताद्वारा नै बल प्राप्त गर्नुपर्दछ भनेर यी तारकासुर नाम गरेको दैत्य भगवानको ध्यान गर्नको लागि अगाडि बढ्यो। कठोरसँग उत्तम विन्ध्याचल नाम गरेको पर्वतको पश्चिम भागमा गएर कठोरसँग तपस्यालाई प्रारम्भ गर्यो। निराहारः पञ्चतपाः पत्रभोगभारी भोजनः शतं शतं समानान्तु तपांसेतानि सोकरो। पहिलो वर्ष सय सय वर्षमा क्रमशः निराहार रहेर पञ्चाग्नि तापेर तपस्या गर्न लाग्यो। पुनः पत्ता ग्रहण गर्ने, त्यसपछि जलपान गरेर जल मात्रै पिएर चाहिँ उसले आफ्नो तपस्यालाई प्रारम्भ गर्यो। भगवान प्राप्त हुनु भएन अनि आफ्नै सम्पूर्ण शरीरको मांसलाई टुक्रा टुक्रा पार्दै भगवानलाई चढाउँदै हवन प्रारम्भ गर्यो। कठोर तपस्याबाट देवताहरूको श्वास प्रश्वासको गति बन्द भयो। देवता डराउँदै गएर ब्रह्माजीसँग निवेदन गर्नुहुन्छ, पितामह, कठोर तारकासुरको तपस्याको कारणबाट हामी बडा दुखी भएका छौँ, अब उसलाई वरदान दिएर हजुरले हामीलाई आनन्द दिनुहोस् भनेर देवताहरू पनि प्रार्थना गर्नुहुन्छ। त्यस्तो तपस्या गर्छन् दैत्यहरू, कठोर तप गर्छन्, वरदान पाउँछन् र अभिमानी बन्छन्। यदि दैत्यमा अभिमान मात्र नहुने हो भने देवताभन्दा दैत्य नै बलशाली बन्दछन्। ब्रह्माजी जानुभयो र भन्नुहुन्छ, पुत्रालं तपसा त्यस्तु नास्त्य साथं तपो तवाधुना वरं वृणीष्व रुचिरं यत्ते मनसि वर्तते, यत्ते मनसि वर्तते। बाबु, तिमीले कठोरसँग तपस्या गरेका छौ, तिम्रो तपबाट म प्रसन्न भएको छु। तिम्रो तपस्याले प्राप्त नहुने केही पनि पदार्थ छैन यो संसारमा। त्यसैले तिमीले जे भन्छौ माग, म तिमीलाई प्रदान गर्दछु। जे रुचि छ तिम्रो इच्छित वरदान माग गर। ती तारकासुरले अधिक श्लोकबाट ब्रह्माजीको स्तुतिगान गर्दै अन्त्यमा एउटै वरदान माग गर्यो। के माग गर्यो भन्दा, भगवान शङ्कर यतिखेर पत्नी वियोगमा तडपिरहेका छन्, भगवान शङ्करसँग पत्नी हुनुहुन्न। मैले भगवान शङ्करका 7 वर्षका कुमारबाट मात्रै मेरो मृत्यु होस् भने म अजय हुन्छु भनेर चाहिँ उसले यदि मेरो मृत्यु हुन्छ भने केवल 7 वर्षका बालकबाट मात्रै मेरो मृत्यु होस्। ततः सञ्चिन्त्य दैतेन्द्र शिशोर्वै सप्तवासरा बभ्रे महासुरो मृत्युम् अवलेपनमोहितः। राम्रोसँग सोच विचार गर्यो र 7 वर्षका बालकबाट मात्रै मेरो मृत्यु होस्, मलाई यस्तो वरदान दिनुहोस् भनेर अभिलाषा गर्यो। ब्रह्माजीले तथास्तु भनिदिनु भयो। अनि ब्रह्माजी आफ्नो लोकतर्फ प्रस्थान गर्नुभयो। अविद्या वरदान प्राप्त गरे यो संसारमा मलाई कसैले पनि जित्न सक्दैन भनेर उद्दण्ड भनेर अगाडि बढ्न लाग्यो। जसले वरदान दियो अब उसकै अस्तित्व मेट्छु भनेर अगाडि बढिरहेको छ। जसका कृपाले सम्पूर्ण साम्राज्य प्राप्त गर्यौं, अब उनै भगवानलाई सम्झना गरिएन भने हजुर हाम्रो के गति हुन्छ होला? हजुर हामी सबैजना गर्भभित्र कठोर तप गर्यौं,